श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम ऐन समय सापेक्ष बनाएर संशोधन गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा उत्कृष्ट काम गर्ने उद्योग प्रतिष्ठानहरूलाई सम्मान गर्दै मन्त्री भण्डारीले समयको माग अनुसार श्रम ऐन संशोधन गर्ने पर्ने बताउनु भएको हो। उहाँले श्रम ऐन समय सापेक्ष बनाउनको लागि सरकारहरूसँग सुझाव सल्लाह माग गरेको जानकारी गराउनुभयो। उहाँले श्रम ऐन समसामयिक बनाउन र श्रमिकले पाउने अधिकारको ग्यारेन्टी उद्योग प्रतिष्ठानहरू गर्नुपर्ने तर्क गर्नुभयो। श्रमिकको सुरक्षा र स्वास्थ्य सम्बन्धी अधिकार व्यवस्थित गर्दै जाँदै गर्दा मात्रै रोजगारदाता र श्रमिक दुवै पक्षको समुद्र सम्बन्ध हुने मन्त्री भण्डारीको भनाइ छ। उहाँले यस्तो भएमा उत्पादन बढ्ने विश्वास व्यक्त गर्नुभयो। नेपालमा हरेक वर्ष करिब 5 लाख श्रमिकहरू बजारमा आए पनि 1 लाखभन्दा बढी श्रमिकलाई रोजगारी दिन सक्ने अवस्था नभएको मन्त्री भण्डारीले स्पष्ट गर्नुभयो।
रोजगारीको सम्भावनाहरू कम भएको हुनाले हामी वैदेशिक रोजगारीको बाध्यतामा रहेका छौँ। हामी सबैलाई थाहा छ करिब करिब चाहिँ 5 लाख चाहिँ हाम्रो श्रमिकहरू हरेक वर्ष हाम्रो श्रम बजारमा आएका छन् र हाम्रो मुलुकले अहिले चिन्ता चाहिँ बढी से बढी भने 1 लाखभन्दा बढी हामी श्रमिकलाई चाहिँ एब्जर्ब गर्न सक्ने अवस्था हाम्रो छैन। 4 लाख श्रमिकहरू चाहिँ के छ भने हरेक वर्ष बाध्यात्मक अवस्थामा चाहिँ बाहिरिनुपर्ने अवस्था भइरहेको छ। श्रमिक जहाँ हुन्, मुलुकमा काम गरेका हुन्, मुलुक बाहिर काम गरेका हुन्, संसारमा कहीँ पनि काम गरेका हुन्, उहाँहरूले पाउनुपर्ने बेसी कुरा भनेको चाहिँ नि उहाँहरूले काम गर्ने ठाउँको चाहिँ एउटा सुरक्षाको अनुभूति र उहाँहरूको स्वास्थ्यको ग्यारेन्टी भन्ने कुरो चाहिँ त्यहाँ सबै ठाउँमा हुनुपर्छ।
आन्तरिक श्रम बजारमा कार्यरत श्रमिकको व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको प्रत्याभूतिका लागि अनुकरणीय र असल अभ्यास गर्ने हरेक प्रदेशका एक एक गरी 7 उद्योग तथा प्रतिष्ठानहरूलाई सम्मान गरेको छ। कोशी प्रदेशबाट सूर्य नेपाल, मधेस प्रदेशबाट ब्रिटानिया नेपाल, बागमती प्रदेशमा युनिलिभर नेपाल, गण्डकी प्रदेशबाट सूर्य नेपाल प्राली, लुम्बिनी प्रदेशबाट राज ब्रुअरी, कर्णाली प्रदेशबाट सिद्धार्थ सनी रिसोर्ट्स र सुदूरपश्चिम प्रदेशबाट वेस्टर्न फिड ई प्रणालीलाई विभागले सम्मान गरेको हो।